आदरणीय साथीहरू नमस्कार, तपाईलाई मिमिक अनलाइन टिभीमा स्वागत छ। आज म तपाईहरुलाई बीबीएस सेकेन्ड इयरको च्याप्टर 2 को कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन पढाउन गइरहेको छु। च्याप्टर 2 मा छ कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन। ठिक छ। ल साथीहरू, यो कस्ट भनेको वस्तु उत्पादन गर्दा लाग्ने खर्च हो, जसलाई हामी कस्ट भन्छौँ। यसलाई हामी सेग्रिगेसन गर्छौँ। कस्ट भनेको दुई किसिमका हुन्छन्, एउटा भेरिएबल कस्ट, एउटा फिक्स कस्ट। भेरिएबल कस्ट र फिक्स कस्टलाई नै छुट्याउने काम नै हाम्रो सेग्रिगेसन हो। ठिक छ। सेग्रिगेसन गर्नु भनेको के रहेछ त? टोटल कस्टमा फिक्स कस्ट र भेरिएबल कस्ट लुकेका हुन्छन्। ती टोटल कस्ट र भेरिएबल कस्टलाई छुट्याउने काम नै के हो त? हाम्रो सेग्रिगेसन हो। अब यो छुट्याउने काम दुईटा कस्ट सेग्रिगेसन हामी दुईटा तरिकाबाट गर्छौँ। कस्ट सेग्रिगेसन दुई तरिकाबाट गर्छौँ। राम्रोसँग हेर्नु साथीहरू, एक नम्बरमा छ हाइलो मेथड, अर्को छ दुई नम्बरमा लिस्ट स्क्वायर मेथड। साथीहरू ध्यान दिएर हेर्नु होला, दुई तरिका छ। ल हाइलो मेथडबाट कसरी गर्ने भन्दाखेरि हाइलो मेथडबाट यहाँ साथीहरू पहिला भेरिएबल कस्ट पर युनिट पत्ता लगाउने, जसलाई हामी बीले जनाउँछौँ हो। दोस्रो नम्बरमा हामी के पत्ता लगाउँछौँ? ठिक छ, पहिला भेरिएबल कस्ट कसरी पत्ता लगाउने भन्ने सिकौँ। भेरिएबल कस्ट पर युनिट, यसलाई भिसिपियु पनि भन्छौँ। अर्को हामीले यसलाई के जनाउँछ त? बीले जनाउने। यसको formula high cost minus low cost upon high units minus low units. यो युनिट्समा साथीहरू कहिलेकाहीँ वस्तुको उत्पादन युनिट्स चाहिँ हुन्छ भने कहिलेकाहीँ चाहिँ डाइरेक्ट लेबर आवर्स अथवा मेसिन आवर्स मध्ये कुनै हुनसक्छ। युनिट हामीले प्रोडक्सन युनिट पनि हुनसक्छ अथवा डाइरेक्ट लेबर आवर्स पनि हुनसक्छ अथवा के पनि हुनसक्छ अरे मेसिन our पनि हुनसक्छ है साथीहरू। यो क्वेसनको गिभन अनुसार हुन्छ। ल अब यो भेरिएबल कस्ट पर युनिट निकालिसकेपछि हामीलाई बुझ्नुपर्छ टोटल कस्ट भनेको के हो। यो भनेको fix cost plus variable cost भन्ने बुझिसकेको छु। हामीले टोटल कस्टलाई वाइले जनाउने, फिक्स कस्टलाई एले जनाउने हो भने भेरिएबल कस्टलाई बिएक्सले जनाइन्छ। ठिक छ, बिएक्स, यो एक्स भनेको युनिट हो, बी भनेको यहाँ हामीले निकालेको हुन्छ। बी भनेको यो हो भने एक्स भनेको युनिट्सलाई हामी के भन्छ त? एक्सले जनाउँछौँ है। ल वाइ बराबर टोटल कस्ट आउँछ। ल यो तरिका हो साथीहरू। अब म तपाईँहरूलाई फिक्स कस्ट निकाल्दाखेरि यहीँबाट सोल्युसन, यही सोल्युसन गर्ने। फिक्स कस्ट भनेको के रहेछ त? टोटल कस्टमा भेरिएबल कस्ट घटायो भने आउँछ, अर्थात् ए बराबर why minus के रहेछ त? बिएक्स रहेछ। ठिक छ। ल साथीहरू अब हेरौँ, म तपाईँहरूलाई एउटा नमुना हिसाब गरेर देखाउने छु। फर इक्जाम्पल प्रोडक्सन युनिट्स छ। प्रोडक्सन युनिट्स म तपाईँहरूलाई देखाउन गइरहेको छु। फर इक्जाम्पल 100, 200, 300, 400, 500, ल यति युनिट्स उत्पादन भयो। अब कस्ट आयो। ल कस्ट तपाईँलाई दियो, मानिदिउँ कस्ट रुपिस दियो।
कस्ट रुपिस मानिदिउँ 600, 800, 1000, 1200 र 1400 दियो। यो कस्ट जति पनि हुनसक्छ है साथीहरू है। अब हामीले यहाँबाट के गर्नुपर्छ भने यो क्वेसनबाट हामीले सेग्रिगेसन गर्नुपर्छ। क्वेसनमा सेग्रिगेसन भन्ने हुन्छ, सेग्रिगेसन अफ कस्ट हुन्छ। कहिलेकाहीँ साथीहरू हामीलाई direct high cost low cost दिन्छ र हाई युनिट र लो युनिट दिन्छ भने कसै कोही कोही बेला हामीलाई यसरी जम्मै दिन्छ। यतिखेर के गर्ने भने यो सबैभन्दा ठुलो कस्ट 1400 हो कि होइन त? यहाँ हेर्नु त, 600देखि हेर्ने भने 1400भन्दा ठुलो छ र युनिट पनि सबैभन्दा ठुलो त्यसकै हुन्छ। कति छ त? 500 युनिट छ भने अब सबैभन्दा लो कस्ट भनेको यहाँ के छ? 600 छ र सबैभन्दा सानो युनिट्स भनेको लो युनिट्स भनेको छ त 100 छ। अब कहिलेकाहीँ हामीलाई डाइरेक्ट यो दुईवटा मात्रै दिन्छ, बिचको दिँदैन। अब यस्तो दियो भने साथीहरू हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाई कस्ट लो कस्टको फर्मुलाहरू segregation cost using high low method भन्यो या भनेन भने आफ्नो खुसीले गर्ने, हाइलो मेथड नै सजिलो हुन्छ भनौँ भने हाइलो मेथड भनेको छ भने हाइलो मेथडै गर्नुपर्छ। अर्को लिस्ट स्क्वायर मेथड हुन्छ, लिस्ट स्क्वायर मेथड भनेको यो च्याप्टर मात्रै गर्नुपर्छ। यो हाइलो कस्ट भनेको अरू च्याप्टरमा पनि काम लाग्छ है। ल, हाइलोको मेथडबाट एक नम्बरमा भेरिएबल कस्ट पर युनिट, यसलाई हामीले बीले जनाउने। के हो त formula? High cost minus low कस्टका मुनि high units minus low unit. ल, फर्मुला यस्तो छ साथीहरू, देखिँदैछ, ध्यान दिएर हेर्नु होला। अब हामीलाई यति थाहा भइसके पछाडि हाई कस्ट कुन हो भन्ने कुरा, हाई कस्ट भनेको यो हाई कस्ट हो, यो हाई युनिट भयो, यो लो कस्ट भयो, लो कस्ट भयो भने यो लो युनिट भयो। ल, putting the value, value put गरौँ। हाई कस्ट भनेको 1400 minus 600 low cost, high units 500 minus कति रहेछ त लो युनिट्स 100 गर्दाखेरि कति हुन्छ? 800 त माथि 800 आयो, 800का मुनि 500 र 100 गर्दा कति आयो? 400 बराबर रुपिस कति आयो? लो 2 पर युनिट। ल, यसरी निकाल्ने है, एक युनिटको रेट आयो। ल, एक युनिटको रेट आइसकेपछि अब हामीले फिक्स कस्ट निकाल्ने, क्यालकुलेसन अफ के गर्ने त? फिक्स कस्ट निकाल्ने। फिक्स कस्ट निकाल्ने तरिका एफसी, ठिक छ। एफसी भनेको total cost minus variable cost अथवा ए बराबर why minus bx भन्दा हुन्छ, ठिक छ। ल हेऱ्यौँ है त, यहाँ म निकालिदिन्छु साथीहरू। अब ए भनेको निकाल्नुपर्ने, वाइ भनेको तपाईँहरूले यो हाई कस्टलाई मान्दा पनि हुन्छ, यतिलाई यसलाई माने पनि हुन्छ, यसलाई माने पनि हुन्छ। जुनबाट गरे पनि फिक्स कस्ट के हुन्छ, जति युनिट परिवर्तन भए पनि फिक्स कस्ट सेम हुन्छ। त्यस कारणले हाई कस्ट, ल हाई कस्ट मान्दै मैले टोटल कस्ट भनेको हाई कस्ट जम्मा कति, टोटल कस्ट 1400, वस्तु उत्पादन माइनस यहाँ ए बराबर छ 1400 टोटल कस्ट भयो भने भेरिएबल कस्ट पर युनिट 2 निकाल्दैछौँ इन्टु यो हाई कस्ट हुँदाखेरि कति युनिट छ त भन्दाखेरि हाई युनिट कति छ त 500 छ। यही भ्यालु पुट गरेर मात्रै आउँछ। हेरौँ है साथी, यहाँ गएर गर्दा कति आयो त 1400 माइनस 5 दुना 10 1000 गरेर रुपिस कति रुपियाँ 400 रुपियाँ चाहिँ फिक्स कस्ट आउँदो रहेछ, ठिक छ, 400। अब तपाईँहरूलाई मानिलिउँ ल युजिङ नेक्स्ट अल्टरनेटिभमा मैले लेख्थेँ यहाँ, अल्टरनेटिभली तपाईँले यही फिक्स कस्ट निकाल्दा ए बराबर why minus bx मानिलिउँ गर्नुभयो र तपाईँले यो लो युनिट्स प्रयोग गर्नुभयो अथवा लो कस्ट र लो युनिट प्रयोग गर्नुभयो भने कति आउँछ भन्दा त्यति नै आउँछ। हेर्नुहोस्, तपाईँ प्रुभ गरेर देखाइदिन्छु। वाइ तपाईँले यो लो युनिट मान्यो भने लो कस्ट कति देखिन्छ, लो कस्ट जम्मा यो कस्ट भनेको यो है, यो यहाँ मैले यहाँ देखाइरहनु भनेको यही पैसा देखाएको मैले, कस्टको लो कस्ट भनेको यो 600 छ होइन। जुनसुकै यो प्रयोग गरे पनि त्यही आउँछ, यो गरे पनि त्यही आउँछ, यो गरे पनि त्यही आउँछ।
ठिक छ। मैले लो कस्ट हाल्ने भने 600 माइनस भेरिएबल कस्ट 2 आयो इन्टु एक्स। अहिलेको क्वेसनमा यो जुन 600 मानिँदैछ यतिखेर युनिट कति छ त? 600 मान्दा युनिट कति छ त? 100 छ नि त। इन्टु 100 गर्ने बराबर रुपिस कति आउँछ? 400। जहिलेसुकै फिक्स कस्ट वस्तुको युनिट जतिसुकै परिवर्तन भए पनि फिक्स कस्ट सेम हुन्छ। यहाँबाट गर्नुहोस् तपाईँ, यसको भ्यालु राख्नुहोस्, यो कस्ट राखेर यो युनिट राख्नुहोस्, यहाँ 400 नै आउँछ है फिक्स कस्ट। कुरा बुझिन्छ? यसरी चाहिँ हामी हाइलो मेथडबाट हामी के गर्छौँ त? कस्ट निकाल्ने, सेग्रिगेसन गर्ने काम गर्छौँ। ल अब साथीहरू हामी अब लिस्ट स्क्वायर मेथड पढ्छौँ। दोस्रो मेथड छ, यसको लागि चाहिँ क्यालकुलेटर चाहिन्छ, अलिक स्क्वायरहरू हान्नुपर्ने हुन्छ। लिस्ट स्क्वायर मेथडको पहिला फर्मुला जानु। यसमा नि एक नम्बरमा भेरिएबल कस्टै निकाल्नुपर्छ। भेरिएबल कस्ट पर युनिट हामी बी निकाल्ने तरिका n into summation XY minus summation x into summation y हो, ठिक छ। अनि n into summation x square minus summation एक्सको whole square है, यसको फर्मुला याद गर्नु होला है त। र फिक्स कस्ट बी निकाल्ने formula summation y minus b summation x upon n, formula यो याद गर्नु पर्यो, ठिक छ। साथीहरू अब हामी यो फर्मुलालाई टेबलमा मार्फत पत्ता लगाउनुपर्छ। फर इक्जाम्पल मैले यो टेबल दिएँ, मन्थ अथवा इयर, यसरी हामीलाई दिन्छ, जे पनि दिन्छ। यहाँ भ्यालु जति वर्षको पनि दिन सक्छ, जति इयरको पनि हुनसक्छ है। त्यस पछाडि हामीलाई युनिट्स दिएको हुन्छ, युनिट्सलाई हामी जहिले एक्स मान्नुपर्छ, ठिक छ। यो एक्स यो जोड्यो भने के आउँछ? समेसन एक्स आउँछ, यहाँ एक्सको भ्यालु आउँछ। त्यसै गरी हामीलाई कस्ट दिएको हुन्छ, कस्टलाई जहिलेसुकै हामी वाइ मान्ने, कस्टलाई वाइ मान्ने, समेसन why आउँछ है। युनिटलाई एक्स मान्नुपर्छ, कस्टलाई वाइ मान्ने, अघिदेखि हामी सिकिरहेको छौँ। अर्को हामीलाई एक्स why चाहिन्छ, यहाँ फर्मुलामा समेसन एक्स why चाहिन्छ, त्यसकारण यो एक्स र यो वाइ गुणा गर्दाखेरि आउँछ। यसको समेसन के आयो? सम भनेको जोड, एक्स एक्स why आयो। ल यो भ्यालु निकाल्ने। अर्को हामीले के चाहिनेछ? एक्स स्क्वायर चाहिनेछ, एक्स स्क्वायर चाहिनेछ। ल एक्स स्क्वायर हान्ने भनेको यहाँ हेर्नुहोस्, ल यो भनेको के आउँछ? Summation x square. ल हामीलाई चाहिएको भ्यालुहरू हामी यो टेबल मार्फत पत्ता लगाउँछौँ। म तपाईँहरूलाई इक्जाम्पल देखाइदिन्छु। फर इक्जाम्पल ल इयर मैले राखिदिएँ, ल इयर 2000, 2071, 2072, 2073, 2074, 2075को बनाइदिएँ। ल ठिक छ इयर। ल अब हामीलाई कस्ट, यसलाई हामी युनिट्स, पहिला युनिट्स लेख्छौँ। मैले अघिकै युनिट क्वेसन दोहोऱ्याइदिएँ। यहाँ 100, 200, 300, 400, 500। ल ठिक छ। अब कस्ट, ल कस्टलाई केले, यसलाई एक्सले जनाउने, कस्टलाई केले जनाउने? वाइले। ल कस्ट आइकन राख्थेँ मैले 600, 800, 800 पछाडि 1000, 1200, ल 1400 मैले यति राख्ने, ठिक छ। अब हामीलाई यति क्वेसन दिन्छ है, हामीलाई जुनसुकै तरिकाले दिन्छ, हामीलाई यसरी ठाडो पारेर राख्ने क्वेसन तेर्सो ठाडो जस्तोसुकै दियोस्, हामीले यस्तो चाहिन्छ। अब एक नम्बरमा भन्छ सेग्रिगेसन भन्छ, यसको क्वेसनको लागि सेग्रिगेसन अफ कस्ट युजिङ भन्छ, त्यहाँ लिस्ट स्क्वायर मेथड भन्ने शब्द चाहिन्छ। यसको लागि चाहिँ लिस्ट स्क्वायर मेथड भनेको हुनुपर्दछ। ल लिस्ट स्क्वायर मेथड भनेको छ भने हामीले के गर्नु पर्यो? लिस्ट स्क्वायर मेथड प्रयोग गरेर निकाल्नु। त्यसको लागि हामीलाई अघि टेबलमा छ, अब एक्स र वाइ थाहा छ, एक्स why गुणा गर्ने एक्स स्क्वायर ल्याउने, अनि हामीले फर्मुला लगाएपछि पत्ता लागिहाल्छ। ल हेरौँ त, पहिला एक्स र वाइ गुणा गर्ने, यो एक्स र यो वाइ गुणा गर्ने भनेको 100, 6 एकान 6, 600, चारवटा शून्य 60,000, 8 दुना 16, चारवटा शून्य 1,60,000, 3 एकान 3, 3 1 3, चारवटा शून्य, 30,000, ए 3 कति हुन्छ यो त? 5 लाख, 3 लाख पो भयो क्यारे। 3 लाख, 12 चौको 48, 4,80,000, त्यसै 15, 14 पञ्चै 70, 7 लाख। ल, यसरी जोडेपछि के आउँछ? समेसन एक्स why आउँछ। यो जोड्दा समेसन why आउँछ, यो जोड्दा समेसन एक्स आउँछ, यो चाहिँदैन। यो जोड्दा हामीलाई एन आउँछ। एन भनेको 1, 2, 3, 4, 5। कति वर्षको रहेछ यहाँ? 5 वर्षको रहेछ है। ल, माफ गर्नु होला, अलिकति देखिन छ। 5 वर्ष। ल, देखियो। अब एक्स स्क्वायर हान्ने। एक्स स्क्वायर हान्दा क्यालकुलेटर जोड्नुपर्छ है साथीहरू। एक्स स्क्वायर भनेको 100को स्क्वायर भनेको कति आयो? 1, 2, 3, 4, 10,000, दुईको स्क्वायर, दुई दुना चार, एक, दो, तिन, चार, दुईवटा शून्यको चारवटा शून्य, तिन तिया नौ, एक, दो, तिन, चार, चार चौको 16, एक, दो, तिन, चार, पाँच पञ्चे 25, एक, दो, तिन, चार। ठिक छ होइन त साथीहरू? यो क्यालकुलेसन गर्ने। एकचोटि म तपाईँहरूलाई चेक गरेर देखाइदिन्छु। जस्तो 100 इन्टु 100 इन्टु 600, 60,000, ठिक छ। ल, 100को स्क्वायर भनेको 10,000, ठिक छ। ल, ठिक छ। अब हेर्नु, जोडौँ। यहाँ कति आउँछ समेसन? 200, 300, 600, 11,000, ए 1000, 1500। ल, यो 1500 आयो। ल, यो कति आउँछ? 14, 14 छ, 2000, 2000, 3000, 4000, 5000, 1000, 2000, 3000, 4000, 5000। ल, 5000। यो जोडौँ, यो कति आउँछ? 1000 इन्टु 300, हाम्रो क्यालकुलेसन ठिक छ नि? 3 लाख। ल, 3 लाख। ल, 7 लाख, यो 7 लाख छ। 500 इन्टु एकचोटि गरौँ, 1400। ल, 7 लाख ठिक छ। 7 3 10 लाख, 10 लाख, 10 लाख, 10 र 4ले कति भयो? 10 र 4ले 14, 14 लाख, 15 लाख, 16 लाख, 16 लाख, 17 लाख आयो। ल, 17 लाख आयो। ल, यहाँ पनि जोडौँ। 10,000, 50,000 होइन, 10 10 1,40,000, 1,40,000, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 5,50,000 आयो। एकचोटि जोड्नु साथीहरू, यो 2 लाख हो होइन, 2 लाख, 3 लाख, 4 लाख, एकछिन है ल, 50, 1 लाख, 1 लाख, 2 लाख, यो 3 लाख आयो, दुईवटा 3 लाख, 4 लाख, 4 लाख, 5,50,000नै हो। ल, यो जोड्नु भनेको समेसन एसएसएन कति आयो? 5,50,000 आयो त साथीहरू। ल, यसरी अब हामीले लिस्ट स्क्वायरको मेथडबाट यो निकालिसके पछाडि अब हामीले के गर्नुपर्छ भने क्यालकुलेसन अफ भेरिएबल सेग्रिगेसन त गर्नु पऱ्यो नि त। सेग्रिगेसन त भेरिएबल कस्ट निकाल्नु पऱ्यो। सेग्रिगेसन भनेको भेरिएबल कस्ट पर युनिट, हामी भिसिपियु भनेर पनि पढ्छौँ यसलाई। यसलाई सर्टकट हामी अहिले बी भनेर जनाउने, धेरै नजनाउने। यसको फर्मुला छ समेसन यो एक्स, यो स्ट्याटिक्समा कोभेरियन्स कोभिएन्ट रिग्रेसन कोफिसियन्ट निकाले जस्तै हो, minus summation x into summation y भागा n into summation x square minus summation एक्सको whole square. ठिक छ। फर्मुलामा केही कम्ती छ? छैन। ल, अब हामी थाल्ने एन भनेको हामीले कति वर्षको यो? 5 वर्षको। ल, 5 इन्टु मैले युजिङ गर्न थालिसकेँ है। समेसन एक्स why भनेको कति आयो? 17 लाख, 17 लाख यहाँ आएको छ, 17 लाख माइनस समेसन एक्स भनेको यहाँ आएको छ 15,000 इन्टु यो भनेको गुणा हो 15, समेसन why भनेको कति छ? 5,000 भागा एन भनेको फेरि 5 इन्टु समेसन एक्स स्क्वायर भने यहाँ कति आएछ? समेसन एक्स स्क्वायर यहाँ चाहिँ 5,50,000 माइनस यो एक्स स्क्वायरको भ्यालु डाइरेक्ट हाल्ने, फेरि स्क्वायर हान्ने होइन। यो चाहिँ समेसन एक्सको होल स्क्वायर हान्ने। समेसन एक्सको भ्यालु कति छ यहाँ? 1500 छ होइन, 1500को चाहिँ स्क्वायर हान्ने है। ल, त्यसो भए साथीहरू अब क्यालकुलेसन डाइरेक्ट गर्ने, 5 इन्टु एक लाख 17 लाख माइनस 15,000 कहाँको 15,000 हो, 1500 चाहिँ रहेछ। 1500 समेसन एक्सको भ्यालु इन्टु समेसन वाइको भ्यालु 5000। ल कति आयो डाइरेक्ट 1 2 3 4 5 6 गर्नु त, 1 2 3 4 5 6। ल छवटा मुनिबाट 5 इन्टु 5,50,000, 5,50,000 माइनस 1500को स्क्वायर हान्दा, माफ गर्नु होला, कति अरे 5 इन्टु 5,50,000 माइनस ब्राकेट हान्ने, ब्राकेट 1500को स्क्वायर हान्दाखेरि कति आउँछ? 2 3 4 5 बराबर भाग गर्ने कति आउँछ? रुपिस 2 पर युनिट। देख्नुभयो त? अघि हामीले हेरौँ त, अघि हामीले हाइलो मेथडबाट निकाल्दा पनि भेरिएबल कस्ट पर युनिट कति आएको थियो? यहाँ हेर्नु त, यी 2 रुपियाँ हो कि होइन? एक युनिटको 2 रुपियाँ हो। यी सेम अहिले पनि हामीले यहाँ निकाल्दाखेरि लिस्ट स्क्वायरबाट निकाल्दा पनि कति आयो? 2 नै आयो। जुनै मेथड गर्दा नि आउने एन्सर एउटै हो। हामीले के हो, तोकेको छ भने तोकेको गर्ने, तोकेको छैन भने हाइलो मेथड सजिलो हुन्छ। यो अलिक लामो हुन्छ, त्यसो लामो गर्नु भन्दा छोटो गरेर छिटो मिठो एन्सर निकाल्ने फाइदा हुन्छ है त। अब फिक्स कस्ट हेर, अघि हामीले कति निकालेको थियौँ भन्दाखेरि 4400 निकाल्थ्यो नि। ल यहाँबाट पनि 400 नै निस्किन्छ। हेर्नुहोस् है, क्यालकुलेसन अफ फिक्स कस्ट एले जनाएको छ। फिक्स कस्टको फर्मुला हाम्रो अघि लेखेको छु मैले, के हो त? समेसन यहाँ हेर्नेलाई यहाँ साथीहरू, यी summation y minus b summation x upon n, ठिक छ। ल यो summation y minus b summation x upon n होइन त। ल भ्यालु हेर्ने, समेसन वाइको भ्यालु हाल्ने कति आएको छ? 5 लाख, यसरी 5000 माइनस बी भनेको 2 आयो, समेसन एक्स भनेको यहाँ हेर्नु त, समेसन एक्स कति आएको छ? 1500, 1500 भागा एन भनेको यहाँ नै कति छ? 500, 500। ल गरी हेरौँ त, हेरौँ साथीहरू, 5000 माइनस 2 इन्टु 1500 डाइरेक्ट गर्दा 2000, 2000 आयो, 2000को पनि 500 भागा 500। ए अलिकति यहाँ मिस्टेक भएछ, समेसन why भनेको 5000, ठिक छ। ए माफ गर्नु नि, यहाँ 500 होइन 5 मात्रै हो, यहाँ है, यहाँ 5 मात्रै हो। ल यहाँ 500 भएछ। ल हेर्नुहोस् त, 5 एनको भ्यालु 5 हो नि त यहाँ हाम्रो, यी एनको भ्यालु हामीले यहाँ कति निकालेको छ? यी 5 निकालेको छ। ल 5 राख्ने, ल 2000का मुनि 5 राख्दाखेरि कति आयो? बराबर रुपिस 400 रुपियाँ आयो। फिक्स कस्ट सेम आउँछ कि होइन? हो यसरी भेरिएबल कस्ट र फिक्स कस्ट हामीले सेग्रिगेसन गर्नु, छुट्याउनु नै हाम्रो यो च्याप्टरको मुख्य उद्देश्य हो। अब हामीले यहाँबाट के बुझ्नु पर्दछ भने हाइलो मेथडबाट गरे पनि त्यही आउँछ, भेरिएबल कस्ट पर युनिट, एक युनिटको रेट र फिक्स कस्ट र लिस्ट स्क्वायर गऱ्यो भने त्यही आउँछ है त साथीहरू। अब यसरी नै जति पनि हिसाब छ हामी यसरी नै गर्न सक्छौँ, ठिक छ। अब हामीलाई अर्को शब्द हुनसक्छ इस्टिमेट गर भनेको हुनसक्छ क्वेसनमा। हामीलाई इस्टिमेट गर भन्छ है, कहिलेकाहीँ इस्टिमेट गर भन्छ अथवा पत्ता लगा भन्छ है। ल इस्टिमेट गर अथवा फाइन्ड भन्नु छ। ल find the value of Y, वाइलाई के मानेछ? वाइ भनेको total cost. Find the value of Y भनेको के पत्ता लगाउने भनेको टोटल कस्ट पत्ता लगा भनेको हो यो, होइन? ल फर, ल जस्तो हामीलाई यहाँ 400 500सम्म कस्ट थाहा छ भने मानिलियो 1000 युनिट्स, ल 1000 युनिट्स वस्तु उत्पादन गर्दा चाहिँ कति कस्ट लाग्छ भनेर मानिलियो क्वेसनले सोध्यो भने यो कसरी पत्ता लगाउने? पत्ता लगाउने भनेको टोटल कस्ट हो। टोटल कस्ट भनेको के बुझ्नुपर्छ? टोटल कस्ट भनेको fix cost plus variable cost हो। यो भनेको हामीले इक्वेसन अथवा एउटा हामीले यो सिम्बल दिएको छौँ, वाइ बराबर एफ भनेको ए प्लस के बिएक्स, भेरिएबल कस्टलाई बिएक्सले जनाउँछ हो, यहाँबाट पत्ता लगाउने। ल एक्स भनेको ए भनेको अहिलेको क्वेसनमा हाम्रो कति त 400 प्लस बी भनेको हाम्रो क्वेसनमा अहिले कति पत्ता लगाएको छौँ भेरिएबल कस्ट भने 2 हो कि होइन? अब त्यसो भए इन्टु यो क्वेसनले दिन्छ एक्स, यो एक्स जहिले चाहिँ क्वेसनले दिएको हुनुपर्छ, युनिट्स कति युनिट्स भन्छ त्यति युनिट्स राखिदिएपछि एक्सको भ्यालु आउँछ। 400 फिक्स कस्ट भयो 2000, ल बराबर रुपिस कति लाग्ने रहेछ त 10,000, ए 1000 वस्तु उत्पादन गर्नको लागि कति रुपियाँ पैसा लाग्ने रहेछ त? रुपियाँ 2400 रुपियाँ पैसा लाग्ने रहेछ। जतिको नि हामी फिट गर्न सक्छौँ। ल मान्ने हामीलाई 40,000 युनिट्सको पत्ता ला भन्यो भने यो के त? 40,000 युनिट्सको पत्ता ला भने एक्सको भ्यालु दिएको यो, ठिक छ, एक्सको भ्यालु दिएको। यो पनि वाइ बराबर ए प्लस बिएक्स हाम्रो फर्मुला छ। ए भनेको हाम्रो फिक्स कस्ट 400, बी भनेको भेरिएबल कस्ट पनि 2 रुपियाँ, एक्स भनेको अहिले क्वेसन कति थियो? 40,000 गर्ने 400 प्लस 4 दुना 8 80,000 गर्दा कति हो त? 80,400। यसरी हामीले हिसाब निकाल्नुपर्छ है त। हस् त, धन्यवाद। मिमिक अनलाइन टिभीमा तपाईँहरूले लाइक, कमेन्ट्स, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। म ईश्वर पुलाइ मगर तपाईँमा बिदा चाहेँ।